के तपाईसँग बैंक एकाउन्ट छ? यदि छैन भने आजै खोलिहाल्नुहोस्, किनकि अहिलेको समयमा तपाईसँग एक बैंक एकाउन्ट हुन आवश्यक छ। बैंक खाता कसरी खोल्ने, कति उमेर भएपछि बैंक खाता खोल्न मिल्छ र यसको के उपयोग छ, खाताका प्रकार कति हुन्छन् र कुन खातामा पैसा राख्दा बढी ब्याज आउँछ, यी सम्पूर्ण जानकारीहरू म यस भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्टको साथै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि तपाईको एक लाइकले मलाई आगामी दिनहरूमा भिडियो बनाउनको लागि अझ बढी ऊर्जा मिल्नेछ। अहिलेको डिजिटल जमानामा तपाईसँग एक बैंक खाता हुनु अत्यन्त जरुरी छ। तपाई केही कारणवश विदेश जाँदै हुनुहुन्छ, जस्तै उच्च शिक्षा हासिल गर्न, रोजगारीको लागि वा घुमफिर गर्नको लागि आदि। यी त थिए नेपाल बाहिरको लागि, तर नेपालभित्र हुँदा पनि तपाईले थुप्रै प्रयोजनका लागि अत्यन्त जरुरी पर्ने हुन्छ। जस्तै सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ भने, सेयर बजार किन्न र बिक्री गर्न चाहनुहुन्छ भने, आइपिओ भर्न चाहनुहुन्छ भने, बैंकिङ कारोबार गर्न चाहनुहुन्छ भने, त्यसै डिजिटल वालेट अथवा मोबाइल वालेट, ई वालेट चलाउन चाहनुहुन्छ भने तपाईसँग एक खाता हुन जरुरी छ। र त्यसैगरी तपाई जागिर गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि तलब पाउनको लागि एक खाता आवश्यक हुन्छ। खाता कसरी खोल्न मिल्छ र कति उमेरका मानिसहरूले खाता खोल्न मिल्ने सन्दर्भमा म तपाईहरूलाई जानकारी दिनेछु। सर्वप्रथम तपाईले एक बैंक खाता खोल्नको लागि नेपाली नागरिकता आवश्यक पर्दछ वा पासपोर्ट भए पनि हुन्छ। यदि तपाई नाबालक हुनुहुन्छ भने हकवालामा आमा वा अथवा बुवा राखेर पनि खाता खोल्न सक्नुहुन्छ। त्यसको लागि नागरिकताको फोटोकपी, तपाईको हालसालै खिचेको पासपोर्ट साइजको। त्यसैगरी साथीहरू, तपाईहरूको उमेरको कुरा गर्नुपर्दाखेरि उमेर कम्तीमा 18 वर्षभन्दा माथि हुनुपर्दछ। यदि तपाईले हकवाला राखेर खाता खोल्नुहुन्छ भने आमा बुवा राखेर खाता 18 वर्ष नपुगे पनि खोल्न सक्नुहुन्छ। नेपालमा हाल सञ्चालनमा रहेका धेरै प्रकारका खाताहरू भए पनि हामी यस भिडियोमा मुख्य खाताहरूका बारेमा चर्चा गर्नेछौँ। केही खाताहरू जस्तै चल्ती खाता, बचत खाता, तलब खाता, फिक्स्ड डिपोजिट खाता, रेमिटान्स फिक्स्ड डिपोजिट खाता, डिम्याट खाता आदिको बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। आजको भिडियोको पहिलो नम्बरमा रहेको छ करेन्ट एकाउन्ट, चल्ती खाता। यो खातालाई ब्याज नआउने खाता पनि भनिन्छ। तपाईले पैसा राख्न र निकाल्नको लागि प्रयोग हुने खातालाई चल्ती खाता भनिन्छ। यसमा तपाईले चाहे जति पैसा राख्न र निकाल्न सक्नुहुन्छ। दैनिक प्रयोजनका लागि चलाइने भएकाले यसलाई चल्ती खाता पनि भनिन्छ। त्यसैगरी यस भिडियोको दोस्रो नम्बरमा रहेको छ बचत खाता, सेभिङ एकाउन्ट। यस खातामा केही प्रतिशत ब्याज आउने गर्दछ। तपाईलाई अहिले हाल सालै पैसा चाहिएको छैन, तर केही महिनापछि पैसा चाहिन्छ भने तपाईले यो खातामा राख्न सक्नुहुन्छ। कमभन्दा कम ब्याजदरमा केही समयको लागि तपाईले पैसा बैंकमा राख्न चाहनुहुन्छ भने तपाईको लागि उपयुक्त हुन्छ। यो नाम जस्तै तपाईको पैसा सुरक्षित रूपमा बचत गर्दछ, जस्तै नारी बचत खाता, ग्रामीण बचत खाता, जीवन सुखी बचत खाता आदि। यो प्रकारका बचत खातामा न्यून रूपमा ब्याज दिने गर्दछन् एफडी को तुलनामा, फिक्स्ड डिपोजिटको तुलनामा। यस भिडियोको 3 नम्बरमा रहेको छ तलब आउने खाता, जसलाई स्यालेरी एकाउन्ट पनि भनिन्छ। तपाईले महिनाभरि काम गरेको भनिन्छ। तलब आउने खातालाई तलब बचत खाता भनिन्छ। यो केवल ठूला ठूला कम्पनीहरूले आफ्नो कामदारहरूको काम गरे बापत तलब यही खातामा लगाउने गर्दछन्।
यसमा पनि ब्याज भन्ने आउँदैन। यो नि नामैबाट काफी छ, तलब खाता। त्यसैगरी यस भिडियोमा 4 नम्बरमा रहेको छ फिक्स्ड डिपोजिट एकाउन्ट। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने निश्चित समयमा निश्चित ब्याजदर र चक्रवर्ती ब्याज सहित प्रदान गर्ने गरी खोलिएका खाता नै फिक्स्ड डिपोजिट एकाउन्ट। यो खातामा पैसा राखिसकेपछि अवधि अगावै पैसा निकाल्न मिल्दैन, अर्थात् तपाईको मनखुसीले पैसा निकाल्न र राख्न मिल्दैन। फिक्स्ड डिपोजिटमा बचत खातामा भन्दा बढी ब्याजदर पाउनुहुनेछ, 5% भन्दा माथि 7, 8, 9% सम्म। तर अहिले होइन, नेपालको सन्दर्भमा अहिले बैंक तथा वित्तीय संस्थासँग नगद तरल बेसी भएकाले अहिले लगभग 5% हाराहारीमा दिइरहेछन्। त्यसैगरी यस भिडियोको 5 नम्बरमा रहेको छ रेमिटान्स फिक्स्ड डिपोजिट। वैदेशिक रोजगारमा गएका नेपाली नागरिकलाई लक्षित गरेर बनाइएको एक प्रकारको खाता हो। यो रेमिटान्स एकाउन्ट खोलेपछि मात्र यो खोल्न मिल्छ। यसको लागि तपाईले श्रम र सामाजिक सुरक्षा कोषमा अनिवार्य संलग्न हुनुपर्दछ। फिक्स्ड डिपोजिटमा भन्दा रेमिटान्स फिक्स्ड डिपोजिटमा अहिले नेपालका बैंक तथा वित्तीय संस्थाले बढी ब्याजदर दिइरहेका छन्, 8% भन्दा माथि, 9%, 10% सम्म। यो चाहिँ बैंक अनुसार। त्यसैगरी यस भिडियोको अन्तिम तथा छैटौँ नम्बरको खाता रहेको छ डिमान्ड खाता। यो खाता तपाईले सेयर बजारमा प्रवेश गर्न चाहिने खाता हो। यदि तपाई सेयर बजारमा प्रवेश गर्न सोच बनाउनु भएको छ भने तपाईले बैंक खाता खोलिसकेपछि डिमान्ड खाता अनिवार्य खोल्नुपर्ने हुन्छ। डिमान्ड खाता भनेको तपाईले सेयर किन्ने बेलामा तपाईको खाताबाट पैसा काट्ने र होल्ड गर्नको लागि प्रयोग हुने खाता नै डिमान्ड खाता हो। नेपालका बैंक तथा वित्तीय संस्थाहरूमा धेरै खाताका प्रकार भए तापनि नेपालमा मुख्य रूपमा प्रचलनमा आएका खाताहरू 6वटाको यस भिडियोमा हामीले चर्चा गर्यौं। साथीहरू, भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर यस च्यानलमा जोडिन सक्नुहुन्छ। धन्यवाद।